नमस्कार। अहिले पनि अफ्रिकाका विभिन्न जङ्गलमा, विभिन्न ठाउँमा विभिन्न भाषा बोल्ने व्यक्तित्वहरू छन्। अफ्रिका एउटा छुट्टै महादेश पनि हो र त्यसको बारेमा मैले एउटा कविता लेखेको छु। हजुर, कविताको शीर्षक हो त्यो अनौठो अफ्रिका। कसैले अँध्यारो भने, कतिले कालो भने, सबैले हेपे, धेरैले होच्याए। त्यो कोमल अङ्ग प्रत्यङ्गको निर्ममतापूर्वक नजरअन्दाज गरे, तर कसैले देखेनन् अफ्रिकाभित्रको उज्यालो मोती। म दूर दराजबाट मेरा यी पारखी आँखा तन्काउँदै पाइला लम्काइरहेछु अफ्रिकातिरै, एउटा स्वप्नलोकको सुमधुर कल्पनामा निथ्रुक्कै भिजेर। त्यो कालो चिल्लो गालामा चुम्ने, त्यो चिसो सिरुटोले देह शीतल पार्ने अनि हर क्षण बदलिरहने विविधतायुक्त हावामा बहिली खेल्दै न्यानो काखमा लुटपुट गर्ने, त्यो उर्वर छातीबाट अविच्छिन्न बगेको स्निग्ध समुद्री धारमा पौड्ने रहरको बिस्कुन यो मनभरि सुकाइरहेको छु मैले। अफ्रिकाको शिरमा रमाइरहेका पशुपन्छी, त्यो अविचलित वक्षस्थलमा हुर्किरहेका वनस्पति आमन्त्रण गरिरहन्छन् प्रेमिल स्वागत गानको सरगमले मलाई र म जस्तै अतिथिलाई। आँखाले देखेसम्मका घाँसे मैदान, त्यो चरन जेब्रा, जिराफ, हात्ती र जङ्गली भैँसीको, त्यो खेलखोर जलगैँडा, अस्ट्रिच र सिंहको परेड खेल्छन् उस्तै अफ्रिकी लियोप्याडका बथान। विश्वचर्चित भव्य रिसोर्टहरूमा पाहुनासँग पल्केका वन्यजन्तुको आकर्षक वासस्थान सम्झिरहेछु। त्यसै त कहाँ हो र भनिएको अफ्रिकालाई संसारको चिडियाखाना। हे सुदूर अफ्रिका, के गर्दै होलान् ती 800 भन्दा बढी जात जातिका सीमान्तकृत रङ्गी चङ्गी बासिन्दा घोलिएर इन्द्रेणी रङमा, उनिएर सौन्दर्यको मालामा। कल्पनामै पनि लोभिन्छु म हजारौँ भाषाको सुललित आलोकमा। जीवन धुन बद्दा लहसिन्छ यो मन त्यतैतिरको यात्रामा। मेरो सुनौलो सपनाको सुमधुर गन्तव्य बनेर सम्झनामा हर घडी आइरहने र यो मनमा हर क्षण छाइरहने त्यो अनौठो अफ्रिका कल्पिरहेछु। भेल्टको त्यो घना घाँसे मैदान, मसाई माराका ती रैथाने जन्तुहरू, जहाँ मित लगाउँदै तिनैसँग सपनाभरि लडीबुडी खेल्न सकौँ। नाइल, नाइजर अनि कङ्गो नदीको कल कल कञ्चन बहावमा सहारा अनि कालाहारी मरुभूमि आफ्नो सदियौँदेखिको प्यास मेट्न दिनरात धाउँदै होलान्। भिक्टोरिया तालमा एक सरको डुबुल्की मारिसकेपछि किलिमन्जारोको चुचुरोमा बसेर म सगोल अफ्रिका निहाल्न सकौँ अनि लेख्न सकौँ एउटा श्वेत अश्वेत कविता त्यो अनौठो अफ्रिका। अनि लेख्न सकौँ एउटा श्वेत अश्वेत कविता त्यो अनौठो अफ्रिका। हजुर, धन्यवाद।